हुन्छ, हामी अब 8देखि हामी स्मिर्नाको मण्डलीको विषयमा पढौँ। 8देखि 11सम्म पढिदिनुहोस्।
अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्य भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी धनी नै छौ। म तिमीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हौ त भन्दछ, तर वास्तवमा तिनीहरू होइन। तिमीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानको सभाघर हुन्। तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराऊ। हेर, दियाबलले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्नै आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी होऊ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्मा मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि फेरि हानि हुने छैन।
आमेन, धन्यवाद। हुन्छ, अब कसले बोल्दै हुनुहुन्छ? येशूको, अनि उहाँ चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ, उहाँ सुरुवात अनि अन्त हुनुहुन्छ। उहाँको मृत्यु भयो तर फेरि जीवित भयो। अनि उहाँले के बोल्नुहुन्छ भने, म तपाईँको दुःख अनि पिर मैले देखेको छु, तपाईँको गरिबता है, तपाईँ गरिब हुनुहुन्छ मैले देखेको छु। तपाईँ शारीरिक रूपमा गरिब हुनुहुन्छ, तर तपाईँ आत्मिकी रूपमा, यो वास्तविक आत्मिकी रूपमा नै हो है, यो आत्मिकी रूपमा तपाईँ दानी हुनुहुन्छ। यो मण्डली मात्रै आत्मिकी रूपमा दानी बोल्छ। त्यसकारण उदाहरणको निम्ति यो मण्डलीलाई हामीले हेर्नु पर्यो है। तपाईँ गरिब हुनुहुन्छ शारीरिक रूपमा, तर आत्मिक रूपमा दानी हुनुहुन्छ। मैले तपाईँको सतावटलाई देखेको छु है, तपाईँको वरिपरिमा जुटो शिक्षकहरू छ, आयुधीहरूले तपाईँलाई सताउँदैछ, उहाँहरू चाहिँ शैतानको मन्दिर हुन् है। तपाईँ डर नमान्नुहोस् उहाँहरूको गरे है, डर नमान्नुहोस्। तपाईँले दुःख पाउनेछ गरे, डर नमान्नुहोस्, तर दुःख पाउनु पर्नेछ। तिनीहरूले तपाईँलाई, यो विशेष गरेर तिनीहरू भनेको को हो? दुष्टले तपाईँहरूलाई जेलमा राख्नेछ, तपाईँलाई जाँच्नेको निम्ति। अनि तपाईँले सतावट धेरै पर्नेछ 10 दिनसम्म। तर तपाईँले के गर्नुपर्छ? तपाईँ विश्वासयोग्य हुनुहोस्। त्यसकारण हामी के गर्नु पर्यो? हामी डर नमान्ने, हाम्रो जहाज हुनेछ, हामी विश्वासयोग्य हुनुपर्नेछ मृत्युसम्म है, मृत्युसम्म विश्वासयोग्य हुनुपर्नेछ। अनि परमेश्वरले के दिनुहुनेछ हामीलाई? मुकुट दिनेछ है। जसले जित्नुहुनेछ त्यसले मुकुट पाइनेछ। जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीलाई के बोल्दै हुनुहुन्छ अरे, जसले जित्छ यो संसारलाई, म यो चाहिँ दोस्रो मृत्युले दुःख दिने छैन। दोस्रो मृत्यु भनेको अब नर्क जाने छैन वा है, दोस्रो मृत्युमा वा जाने छैन, वा जीवित हुनेछ। यो मण्डली विशेष गरेर बलियो मण्डली हो। यो मण्डलीले एकदमै दुःख पाइनेछ। तपाईँले यो पनि याद गर्नुहोस् है, सबभन्दा बलियो मण्डली, सबभन्दा आत्मिकी विश्वासीको मण्डली ठुलो थिएन, धेरै एकदमै सतावटको देशमा बस्थ्यो भने त्यसको अर्थ के थियो भने धेरै मान्छे ग्रहण गर्थेन त्यो बेलामा है, सतावटको डरले। मण्डली सानो थियो, मण्डली यो शैतानको मन्दिरको वरि बिचमा बस्दै थियो अनि सतावट धेरै पायो, तर उहाँहरू सबभन्दा शक्तिशाली विश्वासी नै हुनुहुन्छ। त्यसकारण तपाईँले त्यस्तो नसोच्नुहोस् कि जसको ठुलो मण्डली छ, धेरै विश्वासीहरू बनायो, त्यो मान्छे परमेश्वरको महान दास हो भने नसोच्नुहोस्। सतावटमा परेको विश्वास चाहिँ परमेश्वरको ठुलो विशेष व्यक्तिहरू हुन्। यसमा हामीले हेर्नुपर्ने त्यति होला। हामी अब पर्गममको मण्डलीको पढिदिनुहोस् 12 देखि 17सम्म।
अनि अनि पर्गममा मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ, मेरो विश्वास योग्य साक्षी एन्टिपासको समयमा पनि म माथि आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इस्राएलीहरूका अगाडि ठोकरको कारण नबनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइट्सहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन।
आमेन, धन्यवाद। याद गर्नुहोस् है, यो अध्ययन गर्ने बेलामा तपाईँले एकदमै महसुस गर्नुहोस् है परमेश्वरले के बोल्ने हुनुहुन्छ। एकदमै वास्तविक रूपमा दुःख लाग्दो कुरा है, दुःख लाग्दो धेरै कुरा गर्नुहुन्छ। जस्तो सुरुमा एफएससीको मण्डलीलाई के बोल्छ भने तपाईँको ज्योतिलाई हटाइदिन्छु। यहाँ चाहिँ के बोल्नुहुन्छ भने म तपाईँको विरोधमा आउनेछु है, यो करबार बोकेर। यो आशिष आशिषको शब्द मात्रै हुँदैन, यो चाहिँ यो सुधार्ने शब्द, यो हप्काउने शब्दहरू हुन् है। परमेश्वरले आफ्नै मण्डलीलाई बोल्नुहुन्छ। अब तपाईँहरू भोलि पर्सि प्रचार गर्ने बेलामा तपाईँ पास्टर बोल्नुभयो कि तपाईँ प्रचार गर्ने, जहिले पनि आशिष आशिष मात्रै बोल्नुभयो भने तपाईँले येशूको वचन मण्डलीको निम्ति तपाईँले सही तरिकाले सिकाउनु भएन। त्यो दुईतिर हुनु पर्यो, उत्साह पनि हुनु पर्यो, तर हप्काउने काम पनि गर्नुपर्छ। हामी मान्छेलाई सुधार्ने काम पनि गर्नु पर्यो वचनद्वारा। जे होस्, यो पर्गममको मण्डलीलाई कसले बोल्दै हुनुहुन्छ भने येशूले। अनि येशूको मुखमा फेरि के छ? दुई डाले कारबार छ है, दुई डाले कारबार छ। अनि येशूले के बोल्नुहुन्छ भने म तपाईँ कहाँ बस्नुहुन्छ म चाहन्छु, मैले बुझेछु तपाईँ कुन ठाउँमा बस्नुहुन्छ। यो शैतान जहाँ चाहिँ उहाँको सिंहासन छ, त्यहाँ चाहिँ शैतानको सिंहासन छ। यो एकदमै दुष्ट दुष्ट ठाउँमा बस्दै हुनुहुन्छ यिनीहरूले, शैतानको सिंहासनको ठाउँमा बस्छन्, त्यहाँ दुष्टको ठाउँमा। तर चाहिँ तपाईँले के गर्नुभयो भने तपाईँले असल के गर्नुभयो, तपाईँले मेरो नामलाई इन्कार गर्नुभएको छैन। यो असल छ, यो एकदम ठिक हो है। तपाईँको विश्वासलाई तपाईँले इन्कार गर्नुभएको छैन। अनि त्यो बेलामा के भयो भने एन्टिपसको मृत्यु भयो भने त्यो बेलामा सतावट पनि थियो। एन्टिपसको मृत्यु भयो, तर तपाईँले मेरो नामलाई इन्कार गर्नु भएन। अनि फेरि तपाईँले यहाँ देख्नुहुन्छ दुईचोटि उहाँले बोल्नुहुन्छ जहाँ चाहिँ शैतान जुनुहुन्छ। त्यस कारण यो पर्गममको मण्डली एकदमै यो त डरलाग्दो ठाउँमा, डरलाग्दो संस्कृतिमा जुन्छन्। त्यहाँ शैतानले राज गर्ने ठाउँ हो त्यो। शैतान दुष्ट आत्माको काम धेरै छ यहाँ। तर चाहिँ तपाईँहरूको विरोधमा यस्तो कुरा बोल्ने चाहन्छु अरे है, 14 पदमा तपाईँको विरोधमा, तपाईँको बिचमा यो बालामको जुतो शिक्षा दिने व्यक्तिहरू छ। यो बालामको जुतो शिक्षा दिने व्यक्तिहरू छ। यो बालामले के गर्यो भने इजरायललाई पापतिर डोर्याइदिनु भयो। अनि त्यो दुई प्रकारको पाप, यो मूर्ति पूजाको मासु खाने अनि यो व्यभिचारको पापतिर लाग्यो। त्यसकारण त्यस्तो प्रकारको जुतो शिक्षक छ। अनि तपाईँहरूको बिचमा यो निकोलाटिनको जुतो शिक्षकहरू छन्, तपाईँले इन्कार गर्नु भएको छैन। एफिसीको मण्डलीले इन्कार गर्नुभयो, तर पर्गममको मण्डलीले इन्कार गर्नु भएको थिएन। त्यसकारण तपाईँहरूले के गर्नु पर्यो अरे, तपाईँले पश्चाताप गर्नुहोस् है, पश्चाताप गर्नु पर्यो। तपाईँले इन्कार गर्नुहोस्, जुतो शिक्षकहरूलाई हटाइदिनुहोस्, नत्र म आउँदैछु है, म आउँदैछु अनि तपाईँको विरोधमा उठ्नेछु। के द्वारा? मेरो शब्दद्वारा है।
मेरो मुखको शब्दद्वारा, मेरो कारबारद्वारा तपाईँको न्याय गर्ने आउनेछु यहाँ लेखेको छ। जसको कान छ त्यसले सुन। पवित्र आत्माले के बोल्दै हुनुहुन्छ? जसले जित्नुहुन्छ उहाँले यो माना खाने दिनेछु है। यो पुरानो नियमको मानाले खायो उहाँहरूले उजाड स्थानमा, त्यो खाना खाने दिनेछु। अनि त्यो व्यक्तिलाई पनि मैले यो त सेतो ढुङ्गा दिनेछु अनि त्यहाँ यो त नयाँ नाम दिनेछु उहाँलाई। अनि त्यो नयाँ नाम मैले मात्रै जानेको छु है, तपाईँले मात्रै अनि मेरो बिचमाको नाम। त्यो कस्तो मजाको कुरा है। येशूले तपाईँलाई यो त नाम दिनेछ, त्यो नाम चाहिँ कसैले चिन्ने छैन, येशूले तपाईँलाई मात्रै यो बोलाउनेछ त्यो नामबाट। तपाईँ अनि उहाँको बिचको नाम हो। त्यो कस्तो मजाको कुरा हो यो। तपाईँहरूको बच्चा, कतिजनाको बच्चा छ कि छैन है? अनि तपाईँहरूको बच्चाको नाम छ, तर तपाईँको बच्चाको अर्को नाम पनि दिनुहुन्छ, तपाईँको परिवारले चलाएको नाम पनि छ पक्का पनि है। ए डल्लु बोल्नुहुन्छ कि ए मायालु कि के बोल्नुहुन्छ, ए फुल कि के बोल्नुहुन्छ, के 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 हुन्छ हुन्छ, प्रत्येक बच्चाको आफ्नै नाम छ। त्यो भनेको आमा बुवाले चलाएको, माया गर्ने व्यक्तिले चलाएको। परमेश्वरले हामीलाई यो त त्यसरी नाम दिनुहुनेछ। अनि त्यो नाम चाहिँ तपाईँले अनि उहाँले मात्रै जानेको छ। त्यो के अचम्मको कुरा है, यो मजाको कुरा हो यो। त्यतिसम्म हामीलाई प्रेम गर्नुहुन्छ हाम्रो परमेश्वरले। हुन्छ, तपाईँले 10 मिनट ब्रेक दिनुहोस्।